मैले अस्ति पनि मिडियामा बोल्दिनँ भने र अन्य साथीहरू कार्यक्रममा आएन भनेर चित्त नदुखाइदिनु होला। कार्यक्रममा म जानलाई मलाई केही पनि प्रब्लम छैन, एनी टाइम म जान्छु, त्यतिकै पनि गइरहेकै हो। तर के अभिभाराहरू छन्, दाजुले भन्नुभएको जस्तो आवरणीय होइन, चिन्तनीय अभिभाराहरू जो पुरा गर्नका लागि, जस्तो आजकै कार्यक्रममा पनि म खासै इच्छाले आएको होइन, यहीँ माथि भएको हुनाले आउने जाने एक घन्टा जोगिने एउटा फाइदा त्यो हो भने चलचित्र कलाकार सङ्घ जहाँ एउटा म कलाकार भएर जन्मिएको र त्यसकै आधारमा एउटा ब्रान्ड बनेर आज यहाँ आइपुगेको हुनाले त्यही कार्यक्रममा आउँदिनँ भन्दाखेरि एकदम अप्ठ्यारो लागेर अनि फेरि मोहन दाइले भन्नु पऱ्यो मात्रै आएको, त्यसको अर्थ अरूले भन्दा नआएको भनेर भनेको होइन। मैले के भनेको भने मैले सुनाउनु पर्ने कुरा यहाँ कुनै प्रशासकहरू भएको भए सरकारका मन्त्रीहरू कुनै अर्कै फ्याटर्निटीका अर्कै अर्कै पोर्टफोलियोका भएका भए पनि कमसेकम उहाँलाई सुनाइयो भने हुन्छ। यो चलचित्र क्षेत्रको समस्या त ऊ पछाडि बस्ने साथीदेखि निरसा दाईसम्म हामी सबैलाई फरक फरक तरिकाले अनुभूत छ, तर समस्या सबैलाई थाहा छ। अनि मैले मेरो कुरा नरेन्द्र महर्जनजीलाई सुनाएर, नरेन्द्र महर्जनजीले त्यो कुरा मोहन दाईलाई सुनाएर, मोहन दाईले ऊ पर गजित विष्टलाई सुनाएर चाहिँ केही पनि हुँदैन। एकछिन ताली पिट्दा मजै आउँछ, अनि एकछिन गर्दा मजै आउँछ। यसलाई म डिजिटल फ्यान्टासिजम भनेर रुचाउँछु। भर्खर फोटो खिच्यो, माला लगायो होइन, टक्क आउँदा हो गरिरहेछ भन्ने हुन्छ, ससुरालतिर जाँदा पनि जैसा भइरहेको रहेछ भन्ने हुन्छ, अनि 2 वर्षमा केही पनि भए हुँदैन, किनभने त्यस्तै चाहिँ कार्यक्रममा मात्रै गएको हुन्छ। अब नीति पास गर्नु छ, आउँदै हिउँदे अधिवेशनमा मात्रै तपाईँको सञ्चार नीति जसले स्वायत्त भएन स्वायत्त भएन भन्ने छ होला। हामी र तपाईँले चाहेकै स्वायत्त एकदम पूर्ण रूपको स्वायत्तको नीति नहोला, तर आउनु त पर्यो नि। आज संविधान आएको छ र त्यस कारणले त्यसको संशोधनको कुरा भइरहेको छ, नीति नै आएको छैन। त्यो नीति यहाँहरूले बनाउनु भएको नीति, म पनि सुरु सुरुमा थिएँ, धेरैचोटि बन्यो बन्यो, अनि मन्त्रालय गयो, मन्त्रालय गएपछि सर्टेन चेन्जेस भयो, ठिक छ चेन्जेस भयो, अनि फेरि केही स्टेक होल्डरहरू र केही स्टेक होल्डरका स्टेक होल्डरले पनि होइन, व्यक्तिहरूको आफ्ना अभिष्टका कारण जाने अनि एउटा लाइन निकालिदिने, जाने अनि एउटा शब्द निकालिदिने, जाने अनि दुईटा शब्द थपिदिने, जसले गर्दाखेरि त्यो मिसगाइड हुने र हरेक पटक त्यो अपुरो हुने भएको छ। म मिडियामा बोल्दिनँ भनेको थिएँ, गरिसकेपछि मात्रै बोल्नु भनेको थिएँ, यो चाहिँ गरिसकेको हुनाले त्यो ऐन प्राप्तिका लागि यही हिउँदे अधिवेशनमा पारित हुनका लागि सम्माननीय प्रधानमन्त्रीज्यूको आदेश लिई उहाँलाई ध्यान आकर्षित गराई माननीय सञ्चार मन्त्री सचिवज्यू लगायत बसेर 2 दिन अगाडि प्रत्येक शब्दमा एक चरणको छलफल भइसकेको कुरा यहाँलाई निवेदन गर्दछु। त्यसपछि सत्तामा रहेका सरकारहरूसँग, सरकारका पार्टीहरूसँग पक्कै पनि आफ्नो बिल उहाँहरूले पोजिटिभली हेर्नुहुन्छ उहाँहरूको ल मेकर्सले, तर हाल विपक्षमा रहनुभएका नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू र राष्ट्रिय स्वतन्त्र पार्टीका केही ल मेकर्ससँग यो चिज हुँदैछ। अब यो ऐन बन्ने क्रममा छलफल हुने प्रत्येक समितिमा एक एक दिन कम ढिलो भयो भने पनि हामीसँग 20 दिन जति चाँडो त्यो ऐन बन्ने ठाउँमा हामी पुग्ने रहेछौँ। त्यसकारण मैले सभामुखहरू दुवै सदनका उहाँहरूलाई इन्फर्मल खबर मात्रै गरेको छु, फर्मल चाहिँ यो अहिले तल गरेको र त्यसरी हामीले एउटा एक तहमा काम गरिरहेका छौँ र यहाँका सदस्य सचिवज्यू पनि बडो यो विषयमा अत्यन्तै चिन्तन गरिरहेको र त्यो काममा म लागिरहेको छु। त्यो लगायत हरेकमा निरसा दाईलाई साक्षी राखेर भन्छु, दाईले पहिला पनि मेरो यो कुर्सीमा तपाईँ आउनु पर्यो भनेर भन्नुभएको थियो, लकिली म आइपुगेँ। मैले डेडलाइनमा काम गरिरहेको छु। एउटा 40 रोपनीको जमिन रहेछ साँगाको शिव मन्दिरभन्दा ठ्याक्कै क्रस गर्ने बित्तिकै यसो देखिने हरियो डाँडा।
त्यो 40 रोपनीको जमिनमा अस्ति गएको इन्क्रोच पनि भएको रहेछ। घर बनाउनेहरूले जानेर गर्नुभयो कि नजानेर गर्नुभयो त्यो आफ्नो ठाउँमा छ। त्यसमा पनि मैले 7 दिनमा 4 किला कायम गर्ने, दसैँ अगाडि टेन्डर आह्वान गर्ने, दसैँ सकिएपछि प्रोसेस गर्दै गएर यो डिसेम्बर महिनासम्ममा त्यसको शिलान्यास गर्ने र अहिलेलाई मेरो 2 वर्ष कार्यकाल हो, 2 वर्ष कार्यकालको 1 महिना बाँकी रहँदाखेरि समुद्घाटन गर्ने गरी डेडलाइन गरेर मैले त्यो गरिदिएको छु र गर्नलाई मैले निर्णय गरेको छु र त्यो निर्णय सम्बन्धित स्टेक होल्डरलाई दिएको छु। र मैले त्यहाँबाट फर्किँदा फर्किँदै तत्कालीन मन्त्री जसले त्यो ठाउँ उपलब्ध गराइदिनु भयो गोकुल बास्कोटाज्यू, र गाडीमा आउँदा आउँदै हालका अर्थमन्त्री विष्णु पौडेलज्यूलाई पनि प्रत्येक वर्ष अर्थको सुनिश्चितता गर्ने भन्ने हुँदो रहेछ, मल्टी इयर एउटा चाहिँ एस्योरेन्स। त्यो एस्योरेन्स दिनलाई चाहिँ अर्थ मन्त्रालयमा 15 देखि 20 दिन लाग्दो रहेछ, लाग्ने अब त्यो प्रोसेस। र मैले उहाँलाई के भने भने एकदमै चाँडो काम गर्नु छ, धेरै काम गर्नु छ, हजुर त्यहाँ उपस्थित हुने र सचिवज्यू र अर्को त्यसको स्टेक होल्डर एउटै टेबलमा उपस्थित हुने हो भने त्यो 30 मिनटको काम रहेछ। त्यसो भएको हुनाले अब 30 मिनटमा भनेर यसरी अब एकदमै हाम्रै कामका लागि मात्रै गर्नुपर्छ भन्ने छैन, देशको त धेरै प्रायोरिटी होला, तर कमसेकम एक दिनभित्रमा त्यो लेटर थ्रु गरिदिनु भन्दा उहाँले सहर्ष तपाईँ आउनुहोस्, एक दिन मलाई अगाडि इन्फर्म गर्नुहोस्, म सबैलाई बोलाउँछु र त्यो अनुसार नै गर्छु भन्नुभएको छ। सो हामी त्यो पेसमा काम गरिरहेका छौँ। अनि त्यो पेसमा काम गर्नका लागि अस्ति मलाई एउटाले भन्यो म बिजी छु भनेर भनेको कोही पनि थिएन भन्नु, कोही पनि हुनु मात्रै बिजी होइन, हामी प्लान गरिरहेका हुन्छौँ, म एक्लै पनि प्लान गरेर हुन्छु, अनि अब आइदिएपछि भेट्न पनि पर्यो, अनि ती स्थितिहरू छन्। खैर मैले यी चिजहरू चाहिँ डेडलाइनमा काम गरेको कुराहरू मैले यहाँहरूलाई भने। अब हाम्रा साथीहरू जो चलचित्रको स्टेक होल्डर हुनुहुन्छ उहाँहरूसँग म एकदमै भेट्छु, हरेकको समस्या धेरै मलाई थाहा पनि छ, कतिपय नयाँ समस्या छन् र ती समस्याको निराकरणका लागि भएका प्रयासहरू कहाँसम्म पुगेका छन् त्यसको स्टडी गर्छु। सबै समस्या एकैचोटि पुरा हुन्छ भन्ने मलाई लाग्दैन, तर मूल नीति त्यो नीति आउन पर्यो। त्यो नीति नआएसम्म खासै धेरै आउटस्ट्यान्डिङ काम गर्न सकिन्न, तर जुन पेस थियो त्यो पेसभन्दा चाहिँ म नर्मल्ली स्पिडमा काम गर्ने मान्छे भएका कारणले त्यो हुन्छ भन्ने एस्योरेन्स दिलाउन चाहन्छु। र अघि साथीहरू कलाकारहरू आउनु भएन, अरू सङ्गठनका पनि साथीहरू खास गरिकन अध्यक्ष र महासचिव अनिवार्य खट्ने, अन्य साथीहरू कोरम पुऱ्याउनलाई घरैमा गएर सिग्नेचर गर्न पर्ने र अरू साथीहरू त अब अलमोस्ट सेसाइल नै अवस्थामा रहनुहुन्छ, दुःख पर्दा मात्रै आउनुहुन्छ भन्ने जुन छ, ठिक छ, दुःख पर्दा आउनु पनि उहाँहरूमा एउटा एहसास त रहेछ नि कि सङ्गठन बलियो हो, सङ्गठन दह्रो हो इन्डिभिजुअल भन्दा भन्ने, त्यसमा हामी पोजिटिभली हेरौँ है। र अब मैले केही चिजहरू गर्नका लागि अगाडि बढाएको छु। एउटा हो social security fund. Social security फन्डका लागि हामी अगाडि जाने बित्तिकै अनि त्यसपछि अनिवार्य रूपमा साथीहरू आफै सदस्य नवीकरण गर्नका लागि र चुनाव उठ्ने अध्यक्षका प्यानलहरूले रिन्यू गरिदिनलाई पर्खिराख्ने चिजबाट गुज्रिनुपर्ने अवस्था रहँदैन, उहाँहरूले आफै रिन्यू गर्नुहुन्छ। इन्सुरेन्सको कुरा छ र हेल्थ इन्सुरेन्सको कुरा छ। इन्सुरेन्समा म डेप्थमा जान्न, तर हेल्थ इन्सुरेन्सको कुरा आइसक्ने बित्तिकै त्यतिखेर सङ्गठनको महत्त्व बिस्तारै उहाँहरूलाई हुँदै जानेछ, त्यो म इमिडिएट गराउनेछु। यही बिच दुःख पर्यो, पैसा यति भएन दिदी, यति करोड उति करोड भन्दिनँ, अघि यहाँ भनिएका करोडभन्दा धेरै करोड दिने आश्वासनहरू प्राप्त भएको हो। तर अब मलाई थाहा छैन कि फेरि अहिलेको अवस्था यो आर्थिक वर्षसम्ममा कुन लेभलमा छ, फेरि हामीले त्यसरी पनि भन्नु हुँदैन। तर यो ठाउँबाट एक्जिट हुँदासम्म तपाईँले अघि भन्नुभएको जस्तो अलिक सुन लगाएको मान्छे देख्ने बित्तिकै आर्थिक सहयोग लिइहालौँ कि भनिहालौँ कि यसलाई भन्नु चाहिँ त्यो अवस्थाबाट चाहिँ म तपाईँलाई पडताल गर्न सक्छु। र त्यतिकै लागि चाहिँ दिदी म यो कुर्सीमा पनि आइराख्नु पर्दैन। हजुरलाई त्यो मलाई यो कुर्सीमा भएर मैले त्यो लिएर आउँछु भने होइन। त्यस कारण हजुरले ल दिनेश यस्तो गर भनेर मलाई हजुरले अथवा अरू साथीहरूले पनि, र मैले जहिले पनि भन्छु, मलाई यहाँहरूले जे गर्न प्रयोग गर्नुहुन्छ त्यो अनुसारको म हुन्छु। र साह्रै दुःख खालि मृत्युको बेलामा हुन्छ। अस्ति प्रकाश तिमल्सिना भाइको मृत्यु भयो, त्यतिखेर पनि म सबै त्यस्तै दुःखका कुराहरू त्यहाँ आए। र अब स्वदेशी चलचित्रकर्मीहरू आफैमा रजिस्टर्ड हुनेछन्, सबैका डाटाहरू लिइनेछ र उनीहरूको मृत्यु भएको अवस्थामा पशुपति आर्यघाटमा लग्दा एउटा निश्चित रकम चलचित्र विकास बोर्डबाट सिधै त्यही ठाउँमा जाने र कसैले लेटरहरूको आदान प्रदान गर्ने 6वटा फोन गर्न नपर्ने अवस्थामा पुर्याइनेछ। र दाजु माफ दाजु, त्यो होइन दाजु, हामीसँग धेरै वर्ष हुनुहुन्छ। अब अनि र हिन्दू धर्मकोले त त्यहाँ जलाउलान्, बुद्धिस्टको आफ्नै होला, क्रिस्चियन र मुसलमान साथीहरूको फेरि आफ्नै होला। उनीहरूको त्यो ठाउँका लागि त्यति नै बराबरका चिजहरू सुनिश्चितता गर्ने र त्यसका अर्को प्रोसिडियर्स बनाउला। तर अब जाने बित्तिकै ल हजार हजार उठाउँ, 1500-1500 उठाउँ भनेर सङ्घ संस्थाका साथीहरू वरपर बस्न नपर्ने अवस्था चाहिँ, र त्यसमा अफिसियल नै ट्रान्ज्याक्सन हुन्छ, अफिसियल नै एग्रिमेन्ट हुन्छ, यहाँबाट खालि एक इमेलले त्यो काम गर्छ र त्यो काम चाहिँ हामी यथाशीघ्र दसैँ पछाडिदेखि सुरु गर्नेछौँ। लामो मैले कुरा गरिनँ, गरेका कामहरू भर्खर सुरु गरिएका मात्रै कामहरू हुन्, साधारण कामहरू सुरु गरेका छौँ। तर प्रमुख स्टुडियोको र त्यो काम जम्मा चारवटा चिजहरू छन्। हरेकले भन्ने मलाई एक्जाम लिए इन्टरभ्यू दिन जानु पर्दछ नरेन्द्र सर, गएँ अनि उहाँले भन्नुभयो, दिनेशजी तपाईँले कति मान्छेलाई इन्टरभ्यू लिएर चाहिँ जब दिनुभयो, आज तपाईँले इन्टरभ्यू दिइराख्नु भएको छ भन्नुभयो। मैले भनेको म पूर्ण तयारीका साथ आएको छु, हेलचक्रा छैन, यति सामान बोकेर गएको थिएँ प्रेजेन्टेसनलाई। अनि उहाँलाई प्रेजेन्टेसन गर्ने बेलामा यो अरू त परेन, आधी घन्टाको प्रेजेन्टेसन त्यो गर्नु भनेपछि मैले उहाँलाई के भने म चारवटा चिज चाहिँ भन्दिनँ है भने। अनि के के भन्नुभयो उहाँले, यो चारवटा चिज बिर्तामोडतिर पोस्टर टाँसेको अलिकति अगाडिदेखि टाँस्ने अथवा त्यसको व्यवस्थापन गर्ने भाइ अथवा बहिनीलाई पनि थाहा छ यो चारवटा कुरा कि चलचित्रको विकास बोर्डको अध्यक्षले के के गर्नुपर्छ भन्ने। त्यति हल्ला भयो क्या। बक्स अफिस बनाउने, फिल्म सिटी बनाउने, फिल्म सिटी भन्छ फिल्म स्टुडियो बनाउने र चलचित्र ऐन ल्याएर यथास्वायत्त बनाउने, यो चारवटा पोइन्ट प्रत्येक कम्पिटिटर्सले जसले त्यहाँ लडे र प्रत्येक बोर्ड अध्यक्षले सुरुदेखि अहिलेसम्म भन्नुभयो। त्यो किन भएन भन्ने कुरा म पनि हेर्दैछु अब के के रहेछ भनेर, त्यसको अर्थ उहाँहरूले किन गर्नु भएन त म भन्दिनँ, तर यो कुरा चाहिँ म तपाईँहरूलाई ब्रिफिङ गर्दिनँ भनेको थिएँ होइन। त्यही मध्येको भनेको अर्थ प्रमुख काम त्यही रहेछ भन्ने बुझ्नु पऱ्यो। त्यसमध्येको 50% काममा चाहिँ म फुल्ली, किनभने सबैमा एकचोटि लाग्यो भने सबैले इन्ट्याङ्गल हुँदो रहेछ र यो गर्न नसकिने भएको हुनाले दुईवटा काम मैले प्राथमिकता साथ लागेको छु। अन्य साथीहरूले दिनुभएको अन्य समस्याहरू, ससाना समस्याहरू जो आफूले अहिले थेग्न सकिन्छ हामीले थेगिराखौँ। मूल समस्या नीति नै आएन भने यी सानातिना कुरा भनेका केही पनि होइन। एकछिनलाई मजा होला, रमाइलो भयो, यस्तो गरेँ नि मैले यो भनेको यो भयो नि, ओके फाइन, मजा आयो, फेरि पछिदेखि त्यसले कुनै तात्विक भिन्नता लङ टर्ममा केही पनि ल्याउँदैन। जुन चिजले लङ टर्म तपाईँलाई इफेक्ट गर्छ त्यो भएन भने चाहिँ तपाईँले पनि कराउनुपर्छ, त्यसमा प्रयास गरेर पनि तपाईँले कराउनुपर्छ, तपाईँ लाग्नुपर्छ त्यसमा प्रयास गर्नको लागि। र त्यो अनुरोध गर्दै दाइले भन्नुभयो जस्तो आवरणीय होइन, चिन्तनीय कुरा हुनुपर्छ, ग्राभिटीसहित, उचाइसहित, उसहित। अब एकछिन फोटो खिच्दा, एकछिन कुनै के गर्दा, एकछिन न्युज पढ्दा त रमाइलो लाग्छ, तर त्यसको कहिलेसम्मको इम्प्याक्टको लागि भएको छ भन्ने बुझिदिनका लागि चाहिँ यहाँहरूलाई अनुरोध गर्दछु। खास गरिकन पत्रकार साथीहरूलाई एकदमै धन्यवाद भन्छु कि सम्पूर्ण न्युजहरूलाई राम्ररी उहाँहरूले कभर गरिदिनु भएको छ। तर हामी अफिसियल्ली पत्रकारलाई, उहाँ अध्यक्षज्यूलाई भन्छु, अफिसियल्ली हामीले त्यो नेटवर्क बनाएर गरेको छैन, किनभने यहाँको अफिसियल सिस्टम नै रहेनछ, एउटा अर्ग्यानोग्राम छैन भन्दा लाज होला, अब भनिदिएँ मैले पब्लिकली, अर्ग्यानोग्रामै छैन, कसले कसलाई रिपोर्ट गर्ने भन्ने नै छैन, जम्मै यहाँ आउने। अनि सिम्पल, त्यसको अर्थ उहाँहरूलाई पनि म दोष दिन्न, किन भएन भएन होला। म त पेन्सिल र इरेजरले काम गर्ने मान्छे, र म एकदमै धेरै करेक्सन र रिकरेक्सन गर्ने भएको हुनाले पेन्सिल र इरेजरमा काम गर्छु। अनि मैले त्यो मागेँ सबभन्दा पहिला। त्यो ल्याएपछि प्रशासनको साथीले मलाई बुझिलिएँ भनेर सिग्नेचर गराउनु भयो। अनि के हो भनेको यो बुझिलिनु सिग्नेचर भने मैले भने कि अनि तपाईँहरू आफै यो गर्नुहोस्, यो त मलाई किन गरेको, यस्तो त गर्नु, यस्तोमा यो सिग्नेचर गरिराख्नु त म होइन भनेपछि होइन, यस्तै चलन छ भने ठिक छ, चलन चेन्ज गरौँला, ठिक छ भाइ, तर एउटा इरेजर र पेन्सिलमा पनि विश्वास छैन भने त मलाई तुरुन्तै निकाल्नु पऱ्यो यहाँबाट।
अत्यन्त अविश्वास, यति पनि अविश्वास, यो कुर्सी जुन दिएको छ यत्रो फ्र्याटर्निटीलाई लिड गर्ने भनेर पठाएको छ, अनि पेन्सिलमा विश्वास छैन भने त अहिले पठाउनु पर्यो नि, जाऊ तिमी भनेर भने भइहाल्यो, म मुद्दा सुद्धा पनि हाल्दिनँ होइन। खैर कुरा चाहिँ त्यो हो। अनि मलाई किन निकालेको, म रिइन्स्टेट हुनुपर्छ, मेरो पालो चाहिँ कार्यकाल 2 वर्ष 19 महिना बाँकी छ भनेर चाहिँ 1 वर्ष चाहिँ कति 23 महिना बाँकी छ त भन्दिनँ भनेर जिस्केँ मैले। So this is this. So reality हामीले के बुझ्नुपर्छ भने हामीसँग जे छैन त्यसमा मात्रै काम गरौँ होइन। कुनै कुन चाहिँ संस्थाले 3 लाख लग्यो अरे, कुनै कता 1 लाख लग्यो अरे, उसलाई त फेरि यसपालि 1.5 लाख दियो अरे भन्ने जस्ता मात्रै कुरा म बाहिर सुन्थेँ क्या। म एलजी सिनेमा अवार्ड भन्ने गर्छु, मलाई वर्षको 85,000 मात्रै दिन्छ। मैले कहिले भनेको छु 85,000 मात्रै दियो मलाई कम भयो भनेर? एउटा भन्नुहोस्। एकचोटि 2 लाखको आसपासमा पुगेको थियो, त्यो नरेन्द्र सरहरू नै हुनुहुन्थ्यो र उहाँहरूले अलिकति माया गर्नुभयो होला, ठिकै छ दिनेशहरू अलिक राम्रै बनाउँछ भनेर। तर मैले भनिनँ नि त मेरो चाहिँ भयङ्कर प्रोग्राम हो, अब यसमा चाहिँ तैँले 85,000 मात्रै दिस् भनेर विकासबाट कहिले पनि भनेर म भन्दिनँ पनि। खालि के भन्छु भने तपाईँहरू आएर एकचोटि प्रोग्राम चाहिँ हेरिदिनुहोस् न, 85 मात्रै दिँदाखेरि 85 न 60 दिनुपर्ने हो कि हो होइन, अथवा अर्को वर्षदेखि नदिनुपर्ने प्रोग्राम हो कि, अथवा यसमा अझ 4-5 लाख थप्न मन लाग्छ कि भन्थेँ। त्यस कारणले यसको पनि मैले एउटा क्राइटेरिया बनाइदिएको छु। निर्दय एउटा प्रोग्राममा गएको, हाम्रो चलचित्र विकास बोर्डको लोगो एउटा कुनै बियरको लोगोसँगै थियो होइन, त्यो ठुलै प्रोग्राम थियो। मैले के भनेको भने हामीले त्यो चिजहरू गर्न पर्सेप्सन क्रिएट हो। अब अहिले त म बोर्डको अध्यक्ष भएँ, म आउँदा कहाँ बस्ने भन्ने यदि बाहिरबाट आएको भए त्यो निर्णित हुनुपर्छ, कसको छेउमा बस्ने, को पछाडि बोल्ने भन्नेका त्यसका निर्णितले त्यसको पर्सेप्सन, सोसियल पर्सेप्सन क्रिएट भए जस्तै यो अर्गनाइजेसनको पनि सोसियल पर्सेप्सन चाहिँ त्यो लोगोहरू हो। म चौधरी ग्रुपको लागि काम गर्छु, वाइवाई र रिद्धि सिद्धि ज्वेलर्ससँगै छ भने त्यो ब्रान्ड हामीले स्पोन्सर गर्दैनौँ होला, एकदम चल्तीको होला, पान पसल होला, पान पसलले राख्दैन, त्यसको छेउमा त्यो राख्ने कि नराख्ने। इभन म कान्तिपुरमा काम गर्ने, कान्तिपुरको त झन् प्रोटोकलै फरक छ, जाँदाखेरि कुन लेभलको होटलमा सुत्ने भन्ने पनि त्यही लेभलको होटलमा सुत्नुपर्छ तपाईँले। मेरो साथी छ भनेर पनि भन्न पाइँदैन, 5,000 6,000 दिएको छ, 3,000को होटलमा सुत्छु, 3,000 जोगाउँछु भन्न नै पाइँदैन। अनि प्रोटोकलहरू छ नि त। त्यो किन छ त भन्दा त्यो कम्पनीको पर्सेप्सन बनाउनुलाई। यो पनि त हाम्रो एउटा अफिस हो, यसको पर्सेप्सन पनि हामीले बनाउनु पर्छ होला। अनि त्यो पर्सेप्सन कसरी बन्छ त भन्दाखेरि यी सबै चिजहरूले बन्छ। हाम्रो वेबसाइट छैन, न्युज थ्रो गर्नेको विङ छैन, केही पनि छैन। तर त्यो छैन भनेर मैले फेरि उ गरेको होइन, म त्यो बनाउनैका लागि आएको हो। I am committed to make a new organogram, new working style till the last date of my tenure. प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूको पूर्ण सल्लाहको अपेक्षा गर्छु। मसँग कसैसँग मेरो दुश्मनी छैन, केही मान्छेहरूको दुश्मनी छ त्यो उनीहरूको चाहिँ छ, मेरो फेरि उनीहरूसँग पनि छैन। त्यो खास गरिकन दुश्मनी टेलिभिजन इन्डस्ट्रीमा छ, सिनेमा इन्डस्ट्रीमा चाहिँ दुश्मनै छैनन् मेरा, टेलिभिजन इन्डस्ट्रीमा छ। उनीहरूले नै दुश्मनी गर्छन्, उनीहरूले नै रिसाउँछन्, किन रिसायो भने थाहा छैन होइन, अब त्यो उनीहरू नै उ गर्छन्, त्यो ठिकै छ। त्यही कारण सिनेमा इन्डस्ट्री मैले आज दाइको अगाडि पनि भन्छु यो एउटा कुरा, बिचमा यसलाई क्लोजिङ गर्ने बेलामा एउटा भन्छु कि मलाई दिनेश त एकदम स्मार्ट छ, टेलिभिजन र रेडियो जोइन हुँदैछ त्यसको हेडमा पठाउँ। दिनेश त एकदम स्मार्ट छ, यसलाई राजदूतै बनाए पनि हुन्छ। यो त स्मार्ट छ, भोलि राष्ट्रपतिबाट गर्नेमा खाली भएर अप्पर हाउसमै ल्याए पनि हुन्छ। यो सञ्चार मन्त्रीसम्म हुने लेभलको सार्प माइन्डेड र त्यो लिडरसिप क्वालिटीको मान्छे हो। तर अहिले बोर्डमा नपठाउँ, उसको लागि यो सानो हुन्छ, उसलाई भर्खरलाई चाहिँ नेपाल टेलिभिजन र रेडियो जोइन हुँदैछ, बिल पास पनि भयो होला अस्ति, त्यसको हेडमा पठाउँ भन्ने चाहिँ मा ठुलो लबिङ भयो। अनि मैले जो लबिङ गर्ने ठुला नेताहरू हुनुहुन्थ्यो होइन, पार्टीका उपाध्यक्षहरू, अध्यक्षज्यूहरूसम्म पुग्ने उहाँहरूले चाहिँ मतलब त्यो पुकुरै पुगेन। तल आउँदा अनि मलाई बोलाइयो आफ्ना विचार राख्न। मैले के भने भने मलाई अर्को जागिर चाहिएको होइन, चलचित्र विकास बोर्डमा भएन भने अब फेरि खुसी पार्नलाई मलाई नेपाल टिभी पठाउनु, रेडियो नेपाल पठाउनु अथवा अर्को ठाउँमा पठाउनु पर्दैन। म चलचित्र विकास बोर्ड जान्छु भनेको त्यो ठाउँ जसले मलाई नाना खाना र छाना दियो, त्यो ठाउँ पछिल्लो 8 वर्षदेखि लिगमा आउन सकिरहेको छैन।
पेन्डेमिकका कारणले लिकमा ल्याउने प्रयास हुँदाहुँदै पनि त्यो आएन र अरू गर्दा त्यो पछिल्लो 8 वर्षदेखि गएको छ र अब 2 देखि 3 वर्ष यसरी जाने हो भने वितृष्णा जाग्छ मान्छेहरूमा र त्यो वितृष्णा जागेर एउटा इन्डस्ट्री स्खलित हुनुभन्दा अगाडि नै यसलाई हामीले ग्रिपमा ल्याउनुपर्छ भनेर भनेको हो। र मैले के भने भने मेरा दुई छोरीहरू दैवको दयाले they are well to do up, मेरो श्रीमती आफै काम गर्छिन्, मेरो मम्मी राष्ट्रिय वाणिज्य ब्याङ्कको पेन्सन होल्डर हो। नाच घरमा राम्रै प्रोग्राम एनाउन्स गरे भने 2 महिना मलाई काठमाडौँमा राम्ररी मात्न पुग्छ एउटै प्रोग्रामले। त्यस कारणले म यी सब कुराहरूको बावजुद पनि मलाई नाना छाना र खाना दिने, नाम दिने, दिनेश डिसी हो भनेर आज संसारभरिका नेपालीहरूले र केही विदेशी साथीहरू, राम्रै स्केलका साथीहरूले पनि चिन्ने बनाउने क्षेत्र चाहिँ कमसेकम ट्र्याकमा ल्याउनुपर्छ भनेर आएको हुनाले म सम्पूर्ण यहाँ उपस्थित साथीहरू हरेकसँग कुनै न कुनै सुझाव होला, ती सुझावहरूलाई प्रायोरिटाइज गर्नेछु र प्रायोरिटीका आधारमा सबभन्दा पहिला नीति, स्टुडियो र मेजर चिजहरूमा लाग्नेछु, म साना चिजमा लाग्ने छैन। र एकचोटि फेरि दोहोऱ्याउँछु, चलचित्र विकास बोर्डको काम सिनेमा बनाउने होइन, त्यसकारण सिनेमा बनाउने काम मैले रोकिदिइसकेको छु। चलचित्र विकास बोर्डको काम भ्यानिटी भ्यान किन्ने होइन, त्यसकारण यसले भ्यानिटी भ्यान पनि किन्दैन। चलचित्र विकास बोर्डको काम पोस्ट प्रोडक्सन स्टुडियो खोल्ने होइन, त्यसकारण त्यो पनि मैले क्यान्सल गरिदिइसकेको छु। साथीहरूले भने पैसा फिर्ता जान्छ, जाओ सरकारको पैसा सरकारमै जान्छ, यत्रो वर्ष भएन भने केही फरक पर्दैन। One more season, one more fiscal year, no problem. यत्रो वर्ष दुःख गऱ्यौँ, गरौँ त अर्को 6 महिना के नै हुन्छ त। तर त्यस कारणले जसले जे काम गर्ने त्यही गर्नु, स्टेक होल्डरले गर्नु पऱ्यो नि। यहाँ व्यवसायी साथीहरू होलान्, उनलाई टेक्निकल हेल्प गरिदिउँ, इन्हान्समेन्ट गर्नका लागि ब्याङ्कबाट डिस्काउन्टेड रेटमा चाहिँ ऋण दिलाउँ, तिनलाई बिजुली फ्री गरिदिउँ, पानी फ्री गरिदिउँ, कुनै के के गरिदिउँ। त्यो कुरा सिनेमा हलमा पनि आउँछ, सेम चिज। भनेपछि उनका स्टेक होल्डरहरूलाई बाँड्नुको सट्टा यहीँ राखेर गर्ने हो भने त मैले भने अस्ति यहाँ मिटिङमा, म घरमा मेरा लुगाहरू जम्मै म आफै धुन्छु र आफै आइरन गर्छु, मलाई अर्कोले गरेको मन पर्दैन, बेड मिलाएको पनि अर्कोले बनाएको मन पर्दैन, त्यही भएर मलाई दुःख पनि लाग्छ, दुःख हुन्छ। र म टोयलेट पनि धेरै राम्रो सफा गर्छु, म एकदमै राम्रो टोयलेट सफा गर्ने मान्छे मध्ये पर्दछु। अब के गर्नु त, म यहाँ भरिको टोयलेट सफा गरेर बसौँ त? आउँछ भन्दैमा सबैले सबै चिज गर्नु हुँदैन, जसलाई जेका लागि गरिएको छ त्यसले नै गर्नुपर्छ भन्ने मान्यताका साथ यी मेरो प्रतिबद्धता जाहेर गर्दछु चलचित्र उद्योगका लागि। स्वदेशी चलचित्र उद्योगको सदा जय होस् र यसको हितमा बोल्ने जो हुन्, जुनसुकै राजनीतिक विचारका हुन्, उहिले राणाकालका चाहिँ अटोक्रेटिक मानिसहरूका सन्तानहरू हुन् कि एकदमै जङ्गलमा बसेर युद्ध गरेका साथी हुन् कि अथवा अन्य एकदम आधुनिक राजनीतिक विचार भएका मानिसहरू हुन्, चलचित्र स्वदेशी उद्योगको हितमा गर्छ भने कुनै पनि जाति, धर्म, संस्कृति, राजनीतिक विचार, पेसा, क्षेत्र र वर्ण हेरेर होइन, स्वदेशी चलचित्रको हित हेरेर उनका स्वार्थहरूलाई लागू गर्नका लागि दत्तचित्त हुनेछु। नमस्कार।